एभ्रिवान, नमस्ते। अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ रहेछ असार 15 दही चिउरा खाने दिन। अनि मलाई चाहिँ थाहा नै भएन, अहिले भर्खरै वेलफेयर गएर आएको है। हाम्रो चाहिँ बिहान नै वेलफेयर थियो नि त, अनि त्यही भएर वेलफेयर गएर आयौँ। अनि त्यो दही चिउरा खाने दिन भन्ने त थाहा नै भएन। अब परदेशी भइएपछि यस्तै रहेछ, अब थाहा नै नभएको। अनि बिहान उठेर अब फेसबुक हेरेको भए त थाहा हुन्थ्यो, त्यो पनि हेर्नै भ्याइनँ, हतार हतार गरेर वेलफेयरतिर गएको। अनि अहिले आएर बल्ल थाहा भयो कि आज चाहिँ दही चिउरा खाने दिन असार 15 रहेछ भनेर। अनि फेरि यहीँनिर दिदीले चाहिँ अहिले दही चिउरा खाने यतै आउनु बहिनी भनेर यहीँ बोलाउनु भएको छ, एउटा दिदीले आफ्नो घरतिर बोलाउनु भएको छ। अनि त्यही भएर म चाहिँ यहाँनिर अब भर्खर वेलफेयरबाट आएको, खानासाना खाएर अब बच्चाहरू लिएर अनि म त्यहाँ जानु लागेको। हजुरहरूलाई म त्यहीँ देखाउँछु। अनि आज चाहिँ असार 15 दही चिउरा खाने दिन चाहिँ मैले भिडियो चाहिँ एकदम ढिलो स्टार्ट गर्दैछु, त्यही भएर मेरो भिडियो चाहिँ अब भोलि मात्र आउँछ। अनि हजुरहरूले यो भिडियो हेर्दासम्म त सबैजनाले दही चिउरा नै खाइसक्नुभयो होला। अनि आजकल चाहिँ वेदर एकदम राम्रो भइरहेछ, 2-3 दिन भयो पानी परेर यताउता एकदम शीतल छ, एकदमै धेरै शीतल भइरहेछ। अनि मैले वेलफेयरको भिडियो चाहिँ मैले अब पहिला यो दही चिउरावाला अपलोड गर्छु, अनि योभन्दा पछाडि भोलितिर मात्र हुन्छ होला, अर्को भिडियोलाई अपलोड गर्छु, हेर्दै गर्नुहोला। यस्तो छ बाहिरको वेदर चाहिँ। अहिले चाहिँ लगभग कति बजी भयो? 3 बजी भयो। अरू बेला चाहिँ कस्तो गर्मी हुन्छ नि त 3 बजीतिर, तर एकदम राम्रै हावा चलेछ अहिले चाहिँ, शीतल शीतल चाहिँ पानी पर्छ होला आज पनि। एकदम राम्रो मौसम भइरहेछ 1-2 दिनदेखि चाहिँ। यहाँ चाहिँ मैले बट्टामा साग पनि रोपेको थिएँ, मेरो साग पनि उम्रिँदैछ यहाँ। अहिले चाहिँ 1-2 दिन भयो है पानी परेर होला, मेरो फुलहरू नै एकदम राम्रो भएको छ, यस्तो भएको छ। मैले चाहिँ पुरै बाहिर निकालेर राख्दैछु अहिले चाहिँ, अब फेरि यसलाई म भित्र राख्छु। रिसाङ यता हेर्नु, यता हेर्नु बाबु, खै यहाँ हेरेको हो? हाई गर्नुहोस् न।
हाई।
कसरी हाई हुन्छ खै? खै हाई गरेको? अहिले होइन, हामी चाहिँ यहाँ भर्खर घर बाहिर निस्केको त पानी आयो। रियान चाहिँ त्यहाँ छाता लिएर आउँदैछ, रिसाङ र म यहाँ अगाडि छु। ल होइन, एकदम शीतल भइरहेछ, तर ठिक्कै हिँड्ने बेलामा पानी पऱ्यो है। यो आज त असार 15 पानी त पक्कै पर्छै पर्छ। गाउँमा भएपछि धान रोप्दै होला सबैजना यति बेला। म चाहिँ यहाँनिर यो अब दही चिउरा खान गएको, दिदीले दही चिउरा खान बोलाउनु भएको छ, अनि त्यही भएर जाँदैछु। आऊ छिटो आऊ, छाता ओढ न नि, दुईजना ओढ, घुमाउने होइन बाबु छाता। त्यति ठुलो त परेको छैन पानी, सानो सानो पर्दैछ। छाता ओढ्नुपर्छ रियान, छाता ओढ। हिँड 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 अगाडि। खुसी भएको अरे हेर्नु न केटाकेटी, ओहो बल्ल बल्ल भेट भएर। मेरी चाहिँ यहाँ हेर, आहा हाई गरिदियो ल। म चाहिँ यहाँ अघि नै दिदी घरमा आइपुगेँ, अनि गफ गर्दा गर्दा भर्खर ल हाई गरेँ। भर्खर म यहाँ भिडियो गर्दैछु यहाँनिर। छि, ए फेरि हेर्न चुइगम के गरेर खाएको होला, हात हेर्नु न, हात। हाई गर्नु न, हाई। दिदी चाहिँ यहाँ धमाधम काम गर्नुहुँदैछ। केही छैन दिदी, यस्तै छ हाम्रो नि, यस्तै छ हाम्रो नि।
दही चिउरा खानुहोस्, तर दही चिउरे नबन्नुहोस्।
अँ ठिक ठिक दिदी, अँ सही कुरा। हाई नमस्ते, खै हाई गरेको यहाँ हेर न त। हाई बाबु। यहाँ चाहिँ हाम्रो यो केरा, आँप अनि यहाँ चिउरा, यहाँ दही छ। अब चाहिँ हामी खाने, दिदीहरू चाहिँ आइपुग्नु भएको छैन, बल्ल चाहिँ। ल हाम्रो दही चिउरा चाहिँ रेडी भयो। बहिनी खानु सुरु गर्नु, दिदीहरू त कतिखेर आउनुहुन्छ अहिले। ल बच्चाहरूलाई ओइ आऊ यहाँ। खुब रमाइलो भएको छ, केटाकेटीलाई हल्ला गरेको छ। के गरेको?
आज हम लोग का पार्टी चल रहा है।
हाँ, पार्टी चल रहा है।
हेलो, लाइक और सब्सक्राइब कर देना।
यसले मात्रै।
पापा का भी राणा सपना।
हाँ, पापा का होता है, मम्मी का होता है राणा सपना।
और आंटी का चैनल का भी आगे बढ़ा देना भनो।
और आंटी का चैनल का भी सब्सक्राइब आगे बढ़ा देना।
हाँ, अरू भन।
हम लोग सिल्वर प्ले बटन के बहुत आशा आगे।
लाज होला सिल्भर प्ले बटन अरे सायन।
पहिले सिल्भर अन्त गोल्डन हुन्छ, अनि पछि डायमन्ड हुन्छ, अनि पछि।
सब थाहा छ यो बच्चाहरूलाई, सब थाहा छ।
रेडस्टोन अन्त
ल ह्याप्पी असार 15।
ह्याप्पी असार 15 दिदी।
दही चिउरा खाने दिवस शुभकामना सबैजनालाई।
आज दही चिउरा खाने दिवस प्लस धान दिवस हो है दिदी आज।
धान दिवस एउटा चाहिँ भर्खर नुहाएर आएको छ। ल अब चिसो दही खानु है, भर्खर नुहाएर आएको मान्छे।
दिदी thank you दिदी
यो चाहिँ मेरो हो, अब हामी खान्छौँ।
सुरु दिदी, ल दिदी सुरु, बहिनी सुरु।
ल सुरु सुरु, ल ल सुरु।
नपेटी फोटो खिच्न निकै
मैले नि
अरू त घाम आयो मलाई खिच्दै खिच्दै भिडियो बनाइदिए बनाइदिए।
अनि बनाएको बनाएन।
बनाइदिएको त त्यहाँ।
आस्था दिदी रहेछ, म त एलिना दिदी
हामी त दही चिउरा हजुरलाई पर्खिन पर्खिन हामी त खाइसक्यौँ। ल आउनु, बिचरा रोटी पोल्ने मान्छे नपर्खेको फेरि हामीले हतार भएको खाना। ल आउनु। दिदीले चाहिँ भर्खर रोटी पोलेर ल्याउनु भएको छ, तातो तातो रोटी ल्याउनु भएको छ। आता तातो तातो ल कस्तो तातो छ, पोल्यो नि हो।
हँसाउनु भयो।
दही चिउरा खाँदै थियौँ, दिदीले फेरि रोटी लिएर आउनु भएछ। अब कत्रो ठुल्ठुलो रोटी पनि दिदी
भइसकेको छ।
भयो नि, आउनु न अन्त हजुर पनि।
ल गरौँ न गरौँ अब नि।
हजुर ढिलो हुनुभयो, हामीले पर्खिनौँ, खाइदिए।
पर्खिन आउनु भएन हजुर।
पर्खेको आउनु भएन।
म डगुँदै यता उता।
भाइले देख्नु भएको थियो अरे नि त, भाइ स्कुटीमा सन्डे आउनुभएको अरे, हजुर उता जानुहुँदै थियो अरे, त्यही भन्नुभएको थियो। ल खानु ल। दिदी चाहिँ भर्खर सुरु गर्नुभएको छ, हामी चाहिँ खाइसक्यो। रोटी पनि खानु है दिदी।
ओके।
दिदी उडाइदिनु है।
केटाकेटी त्यहाँ गरम भएरै बिहान त पानी परेको थियो अघि त, अहिले त फेरि गर्मी भइरहेछ बेसरी। दिदी बाई बाई, धेरै धेरै धन्यवाद दही चिउरा सेलरोटीको लागि। हस् दाइ हस्, हस् दाइ हस्, गएँ ल दिदी बाई। कति धेरै हतार भयो कि हतार हतार भयो है त्यहाँ दही चिउरा खाएर। अनि आउँदा नै पुरा राति ढिलो ढिलो भएको थियो, अँध्यारै भइसक्यो थियो। अनि हतार हतार म चाहिँ आएर यहीँ अब खानासाना बनाउँदैछु, बनाउने पाकिसक्न लाग्यो। अब चाहिँ नानी आमाहरू सबैलाई भात खुवाऊ है लु। हामी चाहिँ अहिले चाहिँ खाना खानु लाग्यो। यो हतार हतार कहाँको बिहान वेलफेयर, दिउँसो कहाँ अरे बहिनी दही चिउरा, दिउँसो दही चिउरा। अनि अहिले चाहिँ बच्चाहरूलाई खाना खुवाउँदैछ यहाँ बहिनीहरू, मेरो पाहुनाहरू बिचरा। भुइँमा नबस्नु न, यता बस्नु, हेर्नु न यहाँ। यहाँनिर बाबुहरू खाना खाँदैछ, यहाँ केटाकेटी। अनि हतार हतार भयो है, बिहान चाहिँ वेलफेयर गएको हामी, अनि दिनमा चाहिँ फेरि दही चिउरा दिदीहरूसँग गएको थिएँ। अनि अहिले चाहिँ त्यही बेलुका हो, मैले चाहिँ यहाँ अलिकति आलुदम बनाएँ। अनि यहाँ मासु फ्राई हुँदैछ हाम्रो, बच्चाहरू चाहिँ खाना खान थालिसक्यो। अनि यहाँ चाहिँ अलिकति वाइवाई साँधेको बनाउने हो, अनि त्यही भएर यहाँ अझै मासु फ्राई हुँदैछ। ल खायो बहिनी, त्यसले पनि खाँदैछ। अस्ति बाबु यता हेर त,
माथि हेर्नुहोस् त आन्टीलाई।
ओ आन्टीले खानु मान्ने छैन बहिनी।
दिदी, माथि हेर्नुहोस्, दिदी माथि हेर्नुहोस् त आन्टीलाई। हेलो गरिदिनुहोस्।
हेलो हेलो बाबा गर्नु न, बाबाले पो हेर्नुहुन्छ त।
गरिदिनुहोस्, गर न आन्टीको घरमा छु भन्नु।
अनि सायन चाहिँ कहाँ गएको रे खाने बेलामा भात छोडेर? यहाँ यिनीहरू दुईजना खाँदैछ, केशव र रियान। कस्तो भयो? राम्रो छ? लिसाङ आ गर्नु। आज आन्टीले माम खुवाइदिँदैछ भाइलाई चाहिँ। भएर यसले खायो बहिनी, मासु खान्छ अरे अरू दिनु अलि दाल
नै भयो अरे, नै पुग्यो सब पुग्यो दिदी।
मासु खानेहरू छिटो खाऊ ल।
हेलो गाइस।
दाल नखाने अरे, यस्तै भात र एउटा मासु राखेर बसेको छ सायन चाहिँ। मिठो आन्टीको घरमा। ल खाऊ ल, सुरु गरौँ। अब चाहिँ हामी खाना सुरु गर्न लागेको। मेरो बाबुले चाहिँ खाइसकेको छैन, बहिनीले अझै खुवाउँदै हुनुहुन्छ। यहाँ चाहिँ छ हाम्रो चिकन फ्राई, यो अचार भयो योसँग खानालाई, यहाँ सेलरोटी, यो आलुदम, यहाँ अलिकति झालमुरी बनाएको छु, अनि पापड, यता छ जुस। रेडी? दुईजनालाई हतार भइसक्यो यहाँ, छिटो छिटो भन्दैछ। ल बहिनी ल बस्नु ल, बहिनी त अझै यहाँ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। ल आउनु बहिनी, ल अब भयो।
आउनु बस्नु। के भएछ?
मेजबानी।
फेरि भन्नु त यहाँनिर, फेरि भन्नु यहाँनिर अगाडि हेर, फेरि भन्नु ल यहाँ बहिनी, मेरो भ्लगमा एक दुई भन्नु त केही, छिटो भन्नु यहाँ।
ल आज हामी नो इम्प्लिमेन्ट पाउन आएको है।
फ्यान बन्द गरिदिनु त एकछिन, फ्यान बन्द गर्नु त एकछिन।
यो चाहिँ हाम्रो सन्जु दिदी र रोशन दाईको तर्फदेखि मेजबानी सपना बहिनी र मलाई।
असार 15 मनाउँदा भन्नु न,
असार 15 हाई गर्नु ल। मैले बहिनी जहिले बिचरा। ल अब चाहिँ हामी सुरु गर्छौँ।
ल।
ह्याप्पी असार 15।
दिदीलाई
ल सुरु गर। म त झन्डै राख्नु लाग्यो, के भयो?
सुरु गरेँ।
सुरु गरेँ ल। कति महिना पछि आज मेरो हातमा खाँदैछ?
हामी आएको
धेरै महिना भयो, 4 महिना जस्तो भयो।
अँ, 4 महिना त होला हौ बहिनी। अप्रिल, मे, जुन 3 महिना।
मार्चमा आएको दिदी, हामी मार्चको 21 तारिक, अप्रिल, मे, जुन, अब जुलाई सुरु भएन र 3 महिना पनि भयो नि, 2 वर्ष
हजुर। भयो भयो बाबु, ल्याऊ
अब
पापड चाहिँ। अनि यो रोटी चाहिँ हामीलाई नब्बे दिदीले पठाइदिनु भएको, दिदीलाई धेरै धेरै धन्यवाद।
फोन हान्छ देऊ है।
नब्बे दिदीले पोल्नु भएको रोटी है, दिदीले पठाइदिनु भएको हो कि रोटी त मिठो छ हो, दिदीले पठाइदिनु भएको रोटी चाहिँ।
दामी भएको दामी।
ल इन्जोय गर्नु ल दुईजना बहिनीहरू,
तपाईँ पनि इन्जोय गर्नु हुन्छ।
यता अर्को बहिनी पनि ल, यता भाइ अनि यता दाइ, ल दुईजना पनि।
भन्नुहुन्छ है। यस्तो गर्दाखेरि नदिनु
होइन नदिएको छ
गिलास तल भइदिनु अरे।
केही छैन, देख्दा नि केही छैन। ल खाम है सबैजना।
हुन्छ।
दाइले सिकेको छैन, पहिला त सिकेको थियो।
अब चाहिँ हामी धमाधम खानु सुरु गरेँ अनि मैले अब भिडियो चाहिँ बन्द गरेँ। खाने बेलामा नो भिडियो। ल ल यहाँ यस्तो गरेर आउनु। यहाँ हामीले चाहिँ खाना सबै खाइसकेको, सलाद चाहिँ निकाल्नै बिर्सेछ र भर्खर बहिनीले काँक्रा निकाल्नु भयो फ्रिजबाट।
मैले निकाल्नु
खानु न सलाद त खान्छु बहिनी, अहिले भयो नि खानु न
खानु यो एकदम राम्रो बिहान टोइलेट गर्न सजिलो हुन्छ।
सलाद
हो त, राम्रो दाइले भनेको कुरा
र पापड चाहिँ जहिले बिर्सिन्छ हेर्नु न, फ्रिजमा काटेर राखेको त्यत्तिकै भएछ।
भइरहेछ।
अब खाना खानुपर्छ है, दाल र भात अलिअलि खाने नि, अलिकति दाल र भात खानुपर्छ अलिअलि।
यत्रो खाना खाएर दाल भात दिदी,
अब हामी चाहिँ गफ गर्दै खाँदै
मासु पकाउँदै
एकदम गफ गर्दै रमाइलो भइरहेछ।
काँक्रा ल्याएको ओभर वेट हुन्छ होला।
कस्तो मोटो मान्छेले भन्यो दादा, म त खाँदैन।
काँक्रा नि 50 रुपियाँ केजी रहेछ यार।
मिठो मिठो खेलाउनु भयो, धेरै धेरै धन्यवाद।
ल ल बहिनी, ल बाई बाई, ल गुड नाइट, ल गुड नाइट।
हुन्छ दिदी, गुड नाइट।
खै नानीहरू?
नानीहरू सबै गए।
ल बहिनी, ल ल।
तेरो नानीको
ए भगवान् कत्रो हल्ला हो यो, राति 12 बजी भयो यो हल्ला। त्यसले के लगाएको छ? ए प्याम्पस चट ऊ केटाकेटीलाई यति रमाइलो भएको छ, 12 बजी भयो अहिलेसम्म सुतेको छैन है। हामी चाहिँ खाना खाएर गफ गर्दा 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 अनि अहिले
यहाँ यो बिल्डिङको भूत पनि भएको
दिदी
ए मेरो कपडा लगान्छ अरे, यसले चाहिँ कपडा सबै भिजाएर दादाको कपडा लाएर बसेको छ। हेर्नु त मेरो कपडा लगान्छ अरे, चिनेछ।
हो,
यसलाई के भयो सायनलाई फेरि?
ठिक्क भएछ फेरि।
साइडलाई पनि नाटक छ दिदी, हेर्नु न यहाँ कपडा लगायो भने नि यहाँ।
फ्री फायर वाला लगा।
एउटा फेरि नुहाएर आएको, कपडा निकाल्न सकेको छैन अहिलेसम्म,
होइन हौ बिचरा, यो साइडलाई छान
होइन, यो किन उम्रेको पसिना आउनलाई
Hello guys.
ल
भर्खर नुहाएर आएको हेर्नु न।
यता उल्टो।
हेर्नु है घडीमा ठ्याक्कै 11:30 भएछ, 12 बज्न लाग्छ रातिको। यो केटाकेटी हेर्नु
ल, ढालो ढालो
त्यो पाउडर।
उतैपट्टि छ, उता उता छ पर। अब लड्न लाग्छ यो बच्चाहरू हेर्नु न, 12 बजी राति सुत्नु ल। ल Bye, good night.
दिदीवाला देऊ। Good
Bye, good
ल गुड
night.
night.
Night, आराम गर्नु ल। अब हेर्नु न 12 बजी भइसक्यो।
Good night.
Bye भन्नुहोस् baby,
Good night.
Good night भन्नु रिसाङ।
Good night भन्नुहोस्।
यहाँ
Good night. Good night.
बहिनीले कसको कपडा लगाएछ अरे?
बेबी कसको नाना हो? दादाको। अनि यो कसको?
मेरो हो अरे, चड्डी सड्डी सबै
यो कसको?
ए मेरो हो अरे। बाई बाई, गुड नाइट मान्छे।
Good night.
ल अब चाहिँ हामी आराम गर्ने।
ओके,
हजुर